नेपालका आदिवासी जनजातिहरू मध्येमा पर्ने गुरुङ समुदाय आफ्नो भाषा, धर्म, कला, संस्कृति र वेशभूषाका हिसाबले धनी मानिन्छ। परम्परागत रूपमा चल्दै आएका त्यस्ता अमूल्य निधिहरू लोप हुने र संरक्षणको चेतना जाग्ने क्रमले बेला बखत प्राथमिकता पाउँदै आएका छन्। समयको कुनै कालखण्डमा चेतनाको अभावका कारण तमु अर्थात् गुरुङ समुदायका भाषा, धर्म, संस्कृति जस्ता निधिहरू लोप हुने अवस्थामा पुगेका थिए। तर पछिल्लो समय तमु समुदायमा चेतनाको तरङ्ग उल्लेखनीय रूपमा फस्टाएको मान्न सकिन्छ। यसैको फलस्वरूप आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा लगायतका निधिहरूको संरक्षण गर्न कुनै कसर बाँकी राख्न हुँदैन भन्ने जागरण उर्लिएको अवस्था छ। मातृसत्तात्मक पारिवारिक ढाँचामा आधारित तमु अर्थात् गुरुङ समुदायको पारिवारिक अवस्था अहिले पनि मौलिक रूपमै अर्थात् जस्ताको त्यस्तै छ। यसैको फलस्वरूप महिलाहरूको पूर्ण सम्मान गर्ने रीति उदाहरणीय मान्न सकिन्छ। मुलुकमा देखिएका विभिन्न राजनीतिक परिवर्तनका कारण संगठित रूपमा सामुदायिक सक्रियता बढाउनुपर्छ भन्ने मान्यताले यतिखेर तमु समुदायमा विशेष प्राथमिकता पाएको छ। यसैको फलस्वरूप तमु समुदायमा विभिन्न समाज तथा सङ्घ संस्थाको स्थापना र सञ्चालन गर्ने क्रमले पनि तीव्रता पाउँदै आएको छ। विक्रम सम्वत 2046 सालको जनआन्दोलनपछि प्राप्त राजनीतिक स्वतन्त्रतापछि मात्रै नेपालमा सङ्घ संस्थाहरूको स्थापना र सञ्चालनको क्रम सुरु भएको हो। त्यही मेसोमा जातीय तथा सामुदायिक सङ्घ संस्थामा रहेर समाजसेवामा लाग्ने जाँगर बेलायतमा रहेका तमुहरूमा पनि जागेको मान्न सकिन्छ।
हामी तमुहरू आफ्नो देश छोडेर विश्वको जुनै पनि भागमा गए तापनि आफ्नो धर्म, संस्कार, भाषा र संस्कृति अनि संस्कारलाई जोगाउनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले विभिन्न सामाजिक सङ्घ संस्थाको स्थापना गरी सामुदायिक कार्यमा लाग्ने जाँगर बेलायतमा रहेका हामी तमुहरू पनि आएको छ। यसबाट नेपालमा मात्र होइन, विश्वका विभिन्न भूगोलमा रहेका तमुहरूमा चेतनाको सञ्चार भएको मान्न सकिन्छ।
सैनिक सेवाबाट अवकाश पाएपछि फुर्सदिला बनेका भूतपूर्व सैनिकहरूको सक्रियता र सैन्य सेवाभन्दा बाहिर रही विभिन्न पेसा र व्यवसायमा आबद्ध तमु व्यक्तित्वहरूको अतुलनीय योगदान पनि तमु समाज युकेसँग गाँसिएको छ। यो समाजभित्र युवा शक्तिले गतिलै योगदान गरेका छन्।
सैनिक सेवामा आबद्ध र अवकाश प्राप्त साथीहरू र विभिन्न पेसा व्यवसायमा रहेका तमु बन्धुहरूको तमु समाज युकेमा एकदमै सक्रिय सहभागिता छ। यसबाहेक सैनिक सेवामा रहेका नरहेका तमु युवाहरूको पनि समाजमा त्यत्तिकै सहभागिता छ। त्यसैले बेलायतमा रहेको सम्पूर्ण तमु बन्धुहरूको सेवाभाव स्पष्ट पार्दछ।
अनुभव र उमेरले खारिएका अग्रजहरूबीच युवाहरूको भूमिका पनि तमु समाज युकेमा सकारात्मक र सक्रिय रूपमा रहेको छ। अग्रजहरूबाट प्राप्त सल्लाह, सुझाव र मार्गनिर्देशनबाट युवा सहभागिता सम्भव भएको हो। यसबाट हामी जस्तै युवा पिँढीले पनि सामाजिक सेवाको पवित्र कार्यक्रममा योगदान गर्न पाएका छौँ।
सन् 2004मा भूतपूर्व गोर्खाहरूले बेलायतमा आवासीय अधिकार पाउन सुरु भएपछि तमु समुदायका मानिसहरू गाउँ छाडेर बेलायत जाने क्रम बढ्यो। तमुहरूको बसाई बढ्दै जाँदा समस्याहरू पनि बढ्दै गए। बसाईको परिवेश फेरिन सक्छ, भूगोल फेरिन सक्छ, दृश्यहरू फेरिन सक्छन्, तर जाति, भाषा, धर्म, संस्कार, संस्कृति कहिल्यै फेरिँदैन। यही ध्रुवसत्य तथ्य बेलायतमा बसाई सरेका तमु समुदायमा पनि देख्न सकिन्छ। बसाई बेलायतको भए पनि आफ्नो जाति, भाषा, धर्म, संस्कार, संस्कृति र चालचलन जस्ता विषयवस्तुले मौलिक आधारमै निरन्तरता पायो। जन्मदेखि मृत्युसम्मका संस्कारले गाउँघरमा जस्तै बेलायतमा पनि स्थान पायो। बाक्लो हुँदै गएको तमु समुदायको बसाइका कारण उत्पन्न समस्याको समाधान खोज्ने क्रममा यी सबै विषयहरूको व्यवस्थापन हुन सकेको हो। खास गरी सामूहिकतामा विश्वास राख्ने तमु समुदायका सबै पक्षको व्यवस्थापनका लागि औपचारिक संस्थाको खाँचो पर्छ। यस्तै खाँचो तमुधिं लन्डन शाखा जन्माउने केही कर्मठ व्यक्तित्वहरूमा महसुस भयो। यसैको फलस्वरूप अहिले तमु समाज युकेको संस्थागत अस्तित्व हामी सबैमाझ कायम छ। अहिलेको तमु समाज युके प्रारम्भकालमा तमुधि लन्डनको नाउँबाट स्थापना भएको हो। समाजका वर्तमान सल्लाहकार चित्रबहादुर गुरुङको अध्यक्षतामा 30 सेप्टेम्बर 2007 का दिन पहिलो बैठक बसेर संस्थागत औपचारिकता सुरु भएको थियो। त्यसपश्चात लन्डन क्षेत्रमा बसोबास गरिरहेका तमुहरूबीच धेरै पटक बैठक र छलफलहरू सम्पन्न भएका थिए। त्यस अवधिमा विधान मस्यौदा गर्नेदेखि लिएर सदस्यता वितरणसम्मको तयारी तीव्र बनेको थियो। 9 फेब्रुअरी 2008 मा तमुधि युकेका तत्कालीन अध्यक्ष मेजर लालबहादुर गुरुङको आतिथ्यतामा तमुधि लन्डनको औपचारिक उद्घाटन कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। यस कार्यका लागि तत्कालीन महासचिव प्रेमबहादुर गुरुङ, सचिव अर्जुन कुमार गुरुङ, कोषाध्यक्ष शिवकुमार गुरुङ, सांस्कृतिक सचिव गगन गुरुङ र सन्तोष गुरुङको सक्रियता अतुलनीय रह्यो। तत्कालीन तमुधि लन्डनको संस्थागत उद्घाटन कार्यका लागि सुभाष सिंह गुरुङ, बीईएम शिवशरण गुरुङ, उपाध्यक्ष रेणुमाया गुरुङ, टीका गुरुङ, बिजु गुरुङ, हरिमान गुरुङ र केदार गुरुङको सहयोग पनि उल्लेख्य रूपमा प्राप्त भयो। चित्रबहादुर गुरुङको कुशल नेतृत्व पाएको तत्कालीन तमुधि लन्डनले पहिलो कार्यक्रमका रूपमा बुद्ध जयन्ती मनाउने र तमु समुदायको मौलिक नृत्य घाँटो नृत्यको प्रस्तुति गर्न सफल भएको थियो। घाँटो नृत्यको प्रस्तुतिसँगै अन्तरसमाज लोकनृत्य बुद्ध रनिङ ट्रफीको सुरुवात पनि भयो। यही प्रयासका कारण बेलायतमा बुद्ध जयन्ती मनाउने र नेपाली लोकगीत, संगीत अनि नृत्यले मौलाउने मौका पायो। यस खाले संस्थागत सक्रियता चलिरहेकै बेला बेलायतको व्यस्ततालाई मध्यनजर गर्दै दिदीबहिनीहरूका लागि तीजको अवसरमा लेडिज नाइट, युवाहरूका लागि बास्केटबल प्रतियोगिताको आयोजना गर्ने र सामूहिक रूपमा तमु लोसार मनाउने क्रम सुरु भयो। यी सबै गतिविधिहरू हुँदै गर्दा अविरल गुज्रिरहने समयले 2 वर्षको नेटो कटायो। विधान अनुसार संस्थाको 2 वर्ष कार्यकाल सकिएपछि नयाँ नेतृत्व चयन गर्नुपर्ने व्यवस्था छ। त्यही वैधानिक व्यवस्था अनुसार गठन भएको निर्वाचन समितिले सर्वसम्मत निर्णयका आधारमा पुनः चित्रबहादुर गुरुङलाई नै दोस्रो पटक पनि अध्यक्षमा चयन गर्यो। त्यस्तै महासचिवमा अर्जुन कुमार गुरुङ चयन हुनुभयो भने कोषाध्यक्षमा शिवकुमार गुरुङ नै पुनः चयन हुनुभयो। सक्रिय संस्थागत निरन्तरता दोस्रो कार्यकालमा पनि जारी रह्यो। जसअनुसार समाज र समुदायप्रति निस्वार्थ रूपमा समर्पित भएर लाग्ने अभियानलाई अध्यक्ष चित्रबहादुर गुरुङको नेतृत्वले अघि बढाइरह्यो। तत्कालीन समयमा नेपालबाट बेलायत आएर औपचारिक शिक्षा पूरा गर्न नसकेका युवाहरूलाई सहयोग गर्ने निर्णय भयो। त्यसअनुसार युवाहरूलाई सिपमूलक तालिम दिलाई विविध खाले रोजगारमूलक अवसरहरूमा लाग्न सहयोग गरियो। त्यसबेला गोर्खा सेक्युरिटीसँग सहकार्य गरी 16 देखि 25 वर्ष उमेर समूहका युवाहरूलाई सिपमूलक तालिम दिइएको थियो। युवावर्गको स्वास्थ्य र रुचिलाई ध्यानमा राख्दै बास्केटबल र रारा गोल्ड कप फुटबल प्रतियोगिताको आयोजना गरियो। जो जहाँ रहे पनि आफ्नो मौलिक पहिचानलाई जोगाइराख्नुपर्छ। यही भावना अनुरूप युवा वर्गका लागि तमु भाषा र नेपाली भाषा प्रशिक्षण कार्यक्रम सम्पन्न गरियो। यो भाषा प्रशिक्षण कार्यक्रम बिजु गुरुङ र विष्णुवती गुरुङको सक्रिय सहयोगमा सञ्चालन भएको थियो। संस्थागत रूपमा गरिने सहयोगी कार्यक्रमहरू सबै उमेर समूहका लागि हुनुपर्छ। त्यसमाथि वृद्ध वृद्धाहरू भनेका त हाम्रा पूजनीय अभिभावक हुन्। उहाँहरूको सेवामा समर्पित हुनु हरेक व्यक्तिको परम कर्तव्य हुन आउँछ। हामी बीच पनि वृद्ध वृद्धाहरूको संख्या वृद्धि हुँदै गएको थियो। उहाँहरूलाई बेलायत सरकारका तर्फबाट प्राप्त हुने विभिन्न सेवा सुविधाका बारेमा जानकारी दिन कानुन व्यवसायीहरूसँग भेटघाट गराउने र अंग्रेजी भाषा बोल्न नजान्ने समस्या भएकाहरूलाई भाषा अनुवादकको व्यवस्था गर्ने कार्य पनि अहिलेको तमु समाज युके र त्यसबेलाको तमुदी लन्डनले गर्यो। वृद्ध वृद्धाहरूको स्वास्थ्य उपचारका लागि अस्पतालमा जाँदा, विभिन्न सरकारी कार्यालयहरूमा जाँदा पनि भाषा अनुवादकको व्यवस्था हामीले गर्यौं। वृद्ध वृद्धाहरूको मनोरञ्जन र प्रसन्नताका लागि समय समयमा भ्रमणका कार्यक्रमहरूको मेलोमेसो मिलाउन पनि हामीले बिर्सेनौं। हालसम्म पनि तमुधी युकेले आयोजना गर्दै आएको नेपाली मेलाको इतिहास पनि हालको तमु समाज युके र तत्कालीन तमुधी लन्डनको सोच, सामर्थ्य र सक्रियतासँग गाँसिएको छ। हामीले सन् 2011 को एम्बेसडर कप जित्न सफल भयौं भने सन् 2012 मा भएको नेपाली मेलामा दोस्रो स्थान हात पार्दै आफ्ना मौलिक कला संस्कृति जोगाउन चेतना फैलाउने कार्यमा सकारात्मक योगदान गर्न सकेको हाम्रो बुझाइ छ। कोही कसैले सामुदायिक नेतृत्व लिएर मात्र हुँदैन, यसमा सबैको सक्रिय सहभागिता जरुरी हुन्छ। संस्थाका उद्देश्य र कार्यक्रमहरूलाई व्यवहारिक रूपमा सफल पार्न सबैले सामूहिक रूपमा हातेमालो गर्नुपर्छ। संस्थाको जग बसाल्नेदेखि लिएर संस्थाको सोच, योजना र कार्यक्रम सफल पार्न लेफ्टिनेन्ट पञ्चबहादुर गुरुङ, महेश घले, जुमबहादुर गुरुङ, मान गुरुङ, ओमकार गुरुङ, सञ्जय गुरुङ, स्वस्ति गुरुङ, शर्मिला गुरुङ, जयन्ती गुरुङ, हेमा गुरुङ, जयन्ती तारा गुरुङ, टेकमान गुरुङ र प्रेम गुरुङको भूमिका पनि प्रशंसनीय रह्यो।
समुदायसित धेरै चिज गाँसिएको हुन्छ। भाषा, संस्कार, संस्कृति र वेशभूषा चिजहरू जोडिएको हुन्छ, जसलाई राम्रोसँग संरक्षण र सम्वर्धन गर्नु अति आवश्यक छ। त्यसैका लागि तमु समाज युकेको स्थापना भएको हो।
समुदाय र संस्कृति भन्ने विषय नङ र मासु जस्तै एक आपसबाट छुट्टिन नसक्ने विषयवस्तु हुन्। यही सत्यमा व्यक्तिको पहिचान अडिएको हुन्छ। जन्मदेखि मृत्युसम्म गरिने संस्कारजन्य कार्यक्रमहरू मात्र होइन, विभिन्न चाडपर्वका बेला पनि सामूहिकताको महत्त्व सिद्ध हुन्छ। तमु समाज युकेले पनि यस्तै सामूहिकताको सिद्धान्तलाई आत्मसात गर्दै आफ्ना गतिविधिहरू अनवरत रूपमा अगाडि बढाउँदै आएको छ।
सन् 2012 जुलाई 7 मा संस्थाको वार्षिक साधारण सभाले गरेको निर्णयसँगै 10 डिसेम्बर 2012 मा तमु समाज युके बेलायतको च्यारिटी कमिसनमा दर्ता भएको हो। तमुधिं लन्डन शाखा युकेबाट तमु समाज युकेमा परिवर्तन भएको यो संस्थाले तमु मात्र होइन, बेलायती भूमिमा बसोबास गर्ने अन्य जात जातिमा परेका दुःख कष्ट पनि सहयोगी हात फैलाउँदै आएको छ।
कुनै व्यक्ति अथवा सङ्घ संस्था परिपक्व हुनको लागि थुप्रै घाम पानी झेल्नुपर्छ। सेप्टेम्बर 30, 2007 सालमा तमुधिं युके लन्डन शाखाको नाममा जन्मिएको उक्त तमु समाज युके अहिले बेलायतको च्यारिटी कमिसनमा च्यारिटेबल अर्गनाइजेसनको रूपमा रजिस्टर भइसकेको छ।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छ। यो भावनालाई तमु समाज युकेले आत्मसात गर्दै आएको देखिन्छ। जस्तो कि मातृभूमि नेपाललाई सेती बाढीले बगाएको बेला होस् या भूकम्पले तहस नहस पारेको बेला नै किन नहोस्, हरेक खाले प्राकृतिक विपत्तिमा तमु समाज युकेले आवश्यकता अनुसारको सहयोगी भूमिका निर्वाह गर्दै आएको छ।
तमु समाज युकेको विभिन्न उद्देश्यहरूमध्ये सामाजिक सेवा पनि एक हो। तसर्थ नेपालमा आपत परेको बेला आफ्नो गाँस काटेर भए पनि अर्थ सङ्कलन गरी बेला बखत विभिन्न खाले सहयोगहरू गर्दै आएको छौँ र 2072 साल वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पले मातृभूमिको नेपालमा निकै ठुलो क्षति भयो। त्यसबेला पनि मेरै संयोजकत्वमा रु 20 लाख बराबरको आर्थिक तथा भौतिक सहयोग वितरण गरियो।
समाजले तमु ल्होसार, ढोँटे पर्व, भाषा प्रशिक्षण कक्षा तथा विभिन्न आयमूलक च्यारिटी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। श्री पञ्चमीका दिन सुरु गरी वैशाख पूर्णिमाका दिन समापन गरिने घाँटो नृत्यले पनि तमु समुदायमा विशेष सांस्कृतिक महत्त्व राख्छ।
यो सन्दर्भ पनि तमु समाज युकेको मुख्य प्राथमिकतामा परेको देखिन्छ, जसको फलस्वरूप वैशाख पूर्णिमाका दिन बाह्रमासे घाँटो नृत्यको प्रस्तुति र प्रदर्शनी समाजको सक्रियतामा प्रत्येक वर्ष हुँदै आएको छ। समुदाय जहाँ बस्छ, त्यसले आफू अनुकूलको वातावरण आफै तयार पार्छ, तर संयोजन र व्यवस्थापनको पाटो मिलाउन अति जरुरी हुन्छ।
युकेले अभिभावकीय रूपको भूमिका खेल्दै आइरहेको छ। नेपालको गाउँ बेसीमा गुन्जने लोक सङ्गीतको भाकाहरू युकेमा पनि एकदम प्राथमिकताको साथमा अगाडि बढिरहेको, निरन्तरता भइरहेको कुरालाई लिँदा यो चाहिँ तमु समाजको अभिभावकीय भूमिकाको प्रतिफल हो।
तालीले स्वागत गर्नुहोस् है हाम्रो भेटरन टिमलाई, एकदम प्रख्यात छ।
बेलायती भूमिका अलावा मातृभूमि नेपालका विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा पनि तमु समाज युकेको सक्रियता जारी छ। हरेक वर्षको पौष 15 मा मनाइने तमु लोसारका अवसरमा तमुधी नेपालले गर्दै आएको सडक दौड प्रतियोगितालाई आर्थिक रूपमा सघाउन 1,50,000 रुपैयाँको अक्षय कोष स्थापना गरेको छ। बेला बखत हुने धार्मिक, सांस्कृतिक तथा सामाजिक क्रियाकलापहरूमा समेत समाजले सहयोगी भूमिका निर्वाह गर्दै आएको छ। समाजसेवा लगायतका विभिन्न कल्याणकारी उद्देश्यसहित आफ्नै स्वतन्त्र छविका साथ स्थापना भएको भए पनि विभिन्न सङ्घ संस्थाहरूसँगको संस्थागत सद्भावलाई सकारात्मक स्तरमा कायम राखिरहन तमु समाज युके प्रयत्नरत रहेको पाइन्छ। सामुदायिक अभियानको नेतृत्व र पहल केही सक्रिय व्यक्तित्वहरूले लिने भए पनि समुदायको पुरापुर सहयोग र सद्भाव बिना केही हुँदैन। यही तथ्यलाई मनन गर्दै तमु समाज युकेका सबै सदस्यहरू सक्रियतापूर्वक समाजका कार्यक्रमहरूमा सहभागी हुँदै आएको पाइन्छ। जुनसुकै पेसा व्यवसाय आफैमा आयमूलक उपाय हो। समुदायका लागि गरिने हरेक सहयोगी कार्यमा नाफा र फाइदाको स्वार्थपूर्ण हरहिसाब हुँदैन। यस खाले भावना पनि तमु समाज युकेभित्र देख्न पाइन्छ।
आज हामीलाई फ्री स्पोन्सर गरेर खाना खुवाइदिनु भएको बेजिङ नुडल हाउस दीपक गुरुङज्यूलाई धेरै धेरै धन्यवाद भन्दै उहाँको नाममा ताली बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
समय र परिस्थितिको गतिअनुसार जन्मभूमिभन्दा टाढिनु परे पनि आफ्नो धर्म, संस्कार, संस्कृति, भाषा तथा आपसी भाइचारालाई सजीव बनाइराख्न सफल देखिएको छ तमु समाज युके र यसमा आबद्ध सबै सदस्यहरू। यसको मुख्य उदाहरण हो आमा समूहको गठन र सक्रियता।
आफ्नो घर परिवार र सन्तानहरूको रेखदेख गर्नु हामी आमाहरूको कर्तव्य हो। त्यस्तै तमु समाज युके अन्तर्गत गरिने विभिन्न सामुदायिक क्रियाकलापमा हामी आमाहरूको गहकिलो भूमिका रहेको छ। हरेक सुख दुःखका कामहरूमा पनि हामी जस्ता आमाहरूले आफ्नो तर्फबाट गर्न सक्ने सक्दो सहयोग र योगदान गरिरहेका छौँ।
बेलायतमा बसोबास गर्ने तमु बन्धुहरूलाई बेलायती रहनसहनमा भिज्नुपर्ने बाध्यता छ। त्योभन्दा अझै ठूलो बाध्यता हो आफ्नोपनलाई जोगाइराख्नु। यो विषय निकै गम्भीर र कठिन पनि छ। यसको एकमात्र विकल्प भनेकै सामूहिक र सामुदायिक पहल हो।